सो एपिसोडको स्टार्टमा हामीलाई सिनिगामी रियलमको सिन देखाइन्छ, यानि सिनिगामी वर्ल्ड। जापानिजमा सिनिगामी यानि डेथको गड, मृत्युको भगवान, नर्मली हाम्रोतिर यमराज जस्तै। यहाँ हामी र्युक नाम गरेको सिनिगामीलाई देख्छौँ, जो त्यहाँ केही सोच्दै बसिरहेको हुन्छ भने अरू केही सिनिगामीहरू गेम खेल्दै बसिरहेका हुन्छन्। अब यो सिनिगामी शब्दलाई चाहिँ तपाईँहरूले याद राख्नुहोला। म यो एनिमे एक्सप्लेन गर्दा यो शब्द धेरैचोटि भन्ने छु र यसको मिनिङ त मैले अघि तपाईँहरूलाई भनि नै सकेँ। अब यहाँ सिन सिफ्ट हुन्छ र हामी मान्छेहरूको दुनियाँमा देख्छौँ, जहाँ हामी एउटा हाई स्कुल स्टुडेन्ट लाइट यागामीलाई देख्छौँ। यहाँ हामी उसलाई पनि केही सोचेर बसिरहेको र उसका साथीहरू कसैले गेम खेलिरहेको र कसैले क्लास चलिरहँदा पनि लुकी लुकी गफ गरिरहेको देख्छौँ। यहाँ अब लाइट यागामीलाई यसरी सोच्दै केही नबोली बसेको देखेर उसको टिचरले लाइट तिमी ठिक त छौ भन्दै एउटा सेन्टेन्सलाई जापानिज भाषामा पढ त भन्नुहुन्छ, जुन लाइटले सजिलै गर्छ, जसबाट हामी ऊ ट्यालेन्टेड र स्मार्ट छ भन्ने कुरा थाहा पाउँछौँ। अब जब लाइट घर जान हिँड्दै हुन्छ तब न्युजमा क्राइमहरू बढिरहेको र यो दुनियाँमा धेरै क्राइम्सहरू भइरहेको न्युज आउँछ, जुन सुनेर लाइटले दिनदिनै सधैँ न्युजमा एउटा मात्र कुरा आउँछ सोच्छ। सो यहाँ हामी र्युक र लाइट दुइटैलाई आफआफ्नो दुनियाँ बेकार लागिरहेको देख्छौँ। अब अर्को दिन पनि लाइट क्लासमा आएर लेक्चर एटेन्ड गर्दै बसेको हुन्छ। यति बेला लाइटले बाहिर हेरिरहेको बेला माथि आकाशबाट अचानक एउटा नोटबुक तल खस्दै हुन्छ र हामी देख्छौँ कि यो नोटबुकको नाम डेथ नोट हुन्छ। यहाँ लाइट यो बुक त्यसरी खसेको देखेर दङ्ग पर्छ। अब क्लास सकिएपछि लाइट गएर त्यो नोटबुक उठाउँछ र डेथ नोट लेखेको पढ्छ र त्यो बुक खोल्दा त्यहाँ त्यो बुकलाई कसरी युज गर्ने भनेर रुल लेखेको हुन्छ। त्यहाँ यो नोटबुकमा जुन मान्छेको नाम लेखिन्छ त्यो मान्छे मर्नेछ लेखेको हुन्छ, जुन पढेर लाइट सुरुमा त दङ्ग पर्छ, तर पछि स्माइल गर्दै यस्तो हावा काम नलाग्ने कुरा सोच्छ र त्यो नोटबुक त्यहीँ राखेर जान थाल्छ। यति बेलै ऊ जाँदै गर्दा उसले केही सोच्छ र ऊ पछाडि फर्केर हेरेको हामीले देख्छौँ। अब यसपछि सिन सिफ्ट भएर हामी लाइट घरतिर जान लागेको देख्छौँ। यहाँ उसले आफैलाई म पनि अलि अचम्मको छु भन्छ र हामी देख्छौँ कि खासमा लाइटले पछि गएर त्यो बुक उठाएर आफूसँग लैजाँदै हुन्छ। यहाँ अब लाइट घर आएर त्यो नोटबुकलाई कसरी युज गर्ने भनेर पढ्न थाल्छ र त्यहाँ लेखिएको हुन्छ कि जबसम्म यो नोटबुकमा नाम लेख्ने मान्छेले जसलाई मार्ने भनेर नाम लेख्दैछ उसको अनुहार दिमागमा याद गर्दैन तबसम्म यो बुकले काम गर्दैन। त्यस कारणले गर्दा धेरै मान्छेको एउटै नाम भएर केही पनि प्रब्लम हुँदैन, किनकि जुन मान्छेले यहाँ नाम लेख्दैछ उसले आफूले मार्न चाहेको मान्छेको नाम लेख्ने बेला उसको फेस पनि दिमागमा याद गर्नुपर्ने हुन्छ लेखिएको हुन्छ। फर इक्जाम्पल सपोज गरौँ कि लाइटले यहाँ राम नाम गरेको कोही मान्छेलाई मार्न चाहन्छ, बट त्यहाँ त राम नाम गरेका कतिवटा मान्छे हुन सक्छन्। त्यस कारणले गर्दा उसले आफूले चाहेको रामलाई मार्नको लागि जब उसले त्यो डेथ नोटमा नाम लेख्छ त्यति बेला त्यो रामको फेस उसले आफ्नो दिमागमा याद राख्नुपर्छ, जसले गर्दा त्यो राम जसलाई लाइटले मार्न चाहन्छ त्यो एक्ज्याक्टली मर्नेछ। सो I hope तपाईँहरूले यो डेथ नोटको यो रुल चाहिँ बुझ्नुभयो होला। यहाँ अब लाइट रुल पढ्दै हुन्छ। यहाँ लेखिएको हुन्छ कि यति डेथको कारण के हो लेखिन्छ भने त्यो मान्छेको नाम लेखिएको 40 सेकेन्डमा उसको त्यही कारणले गर्दा मृत्यु हुन्छ, तर मृत्युको कारण नलेखे उसको हार्ट अट्याकले गर्दा मृत्यु हुनेछ लेखिएको हुन्छ। मृत्युको कारण लेखेपछिको 6 मिनट 40 सेकेन्ड भित्र त्यो मृत्युको डिटेल लेख्नुपर्ने हुन्छ, लाइक कसरी हुन्छ भनेर। यहाँ यो पढेर लाइटले सो हामीले उनीहरूलाई सजिलै या तडपाएर दुइटै तरिकाले मार्न सकिन्छ भन्छ, तर यहाँ उसले यो प्र्याङ्कको सोध्छ र पछि बिस्तारामा गई पल्टिन्छ र यो त हावा मात्र हो सोध्छ। तर अब एकैछिनपछि अचानक यहाँ लाइट उठ्छ र त्यो डेथ नोट खोली पेन निकालेर केही लेख्न थाल्छ र यति बेलै कि यसले गर्दा कोही मरिहाले म मर्डरर हुन्छु सोच्छ र त्यही नै यो इम्पोसिबल छ सोच्छ। यति बेलै एउटा क्रिमिनलले बच्चालाई किडन्याप गरेको भनेर न्युज आउँछ र न्युजमा ऊ चाहिँ 42 इयर्सको कुरौ ओतो हारादा नाम गरेको मान्छे हो भनेर देखाइन्छ। यहाँ अब यो देखेर लाइटले उसकै नाम डेथ नोटमा लेखिदिन्छ र टिभीमा देखाएको उसको अनुहार दिमागमा याद गर्छ र अब मैले नाम लेखेँ सो 40 सेकेन्डमा हार्ट एट्याक आउनु पर्यो होइन सोच्छ र टिभीमा न्युज हेर्दै बस्छ र 40 सेकेन्ड कम्प्लिट हुन कुर्छ, तर केही नयाँ न्युज नआएपछि सो मैले सोचे जस्तै केही पनि भएन भन्दै त्यहाँबाट उठेर टिभी बन्द गर्न थाल्छ। तर यति बेलै त्यो क्रिमिनल मर्यो र लाग्छ ऊ हार्ट एट्याकले मरे जस्तो छ भनी न्युज आउँछ, जुन सुनेर लाइट सक हुन्छ। यहाँ लाइटले यो इम्पोसिबल छ, यो कोइन्सिडेन्स मात्र हो सोच्छ। यति बेलै लाइटको मम्मीले लाइट 6:30 बज्यो, तिम्रो प्रिपेरेसन क्लास जाने बेला भयो भन्नुहुन्छ र लाइट त्यहाँ जान रेडी हुन थाल्छ र डेथ नोट यति यो साँच्चै हो भने मैले यसलाई अझै एकचोटि टेस्ट गर्नुपर्छ सोच्छ र मैले एउटा क्रिमिनल माथि नै ट्राई गर्नुपर्छ र सकेसम्म चाँडै यो कुरा कन्फर्म गर्नुपर्छ सोच्छ। यहाँ अब लाइट क्लासमा हुँदा उसले क्लासका केही नराम्रा केटाहरूलाई हेर्दै कि यिनीहरूमाथि ट्राई गरौँ सोच्छ, तर त्यहाँ उसले केही गर्दैन र अब ऊ पछि घर जान थाल्छ। यति बेलै बाटोमा केही केटाहरूले एउटा केटीलाई जिस्काउन थाल्छन्। यो कुरा लाइटले पनि देख्छ, तर सुरुमा उसले केही गर्दैन, तर पछि बाहिर ती केटाहरूले अति गरेपछि यहाँ लाइटले त्यो केटाको नाम डेथ नोटमा लेख्छ र एक्सिडेन्टमा मृत्यु हुन्छ भनेर त्यो मृत्युको डिटेल लेखिदिन्छ र हेरौँ के हुन्छ भन्छ र केही समयमा नै त्यो केटालाई ट्रकले हानेर ऊ मर्छ र यो देखेर लाइट सक हुँदै भनेपछि डेथ नोट रियल हो भन्छ। अब यता सिनिगामी दुनियाँमा हामी देख्छौँ कि र्युकले नै आफ्नो डेथ नोट खसालेको हुन्छ। यहाँ यो थाहा पाएर बाँकी सिनिगामीहरू हाँस्न थाल्छन् र पछि उनीहरूले तिमीसँग त अर्को पनि डेथ नोट थियो होइन, के त्यो नि हरायो र भन्छन्। यहाँ हामी र्युकसँग उसको सेकेन्ड डेथ नोट भएको देख्छौँ, बट उसलाई आफूले खसालेको पहिलो डेथ नोट पनि चाहिएको हुन्छ। सो ऊ मान्छेहरूको दुनियाँमा एउटा पोर्टलको मद्दतबाट आफ्नो विङ्स फैलाएर जान थाल्छ। अब यहाँ लाइट पनि स्कुलबाट घर आउँछ र आफ्नो मम्मीलाई आफ्नो नेसनल इन्ट्रान्सको रिपोर्ट कार्ड दिन्छ, जहाँ हामी देख्छौँ कि ऊ त्यो इक्जाममा पनि फर्स्ट आएको हुन्छ र अब यहाँ लाइट म पढ्न जान्छु भनेर आफ्नो रुममा जान्छ।
यहाँ अब लाइटको मम्मीले तिमीलाई केही चाहिएको छ भने भन लाइट भन्नुहुन्छ, तर लाइटले नाइ मलाई केही चाहिएको छैन भन्छ र ढोका लक गर्दै मनमा नै मलाई चाहिएको कुरा मैले पाइसके सोच्छ र हामीले यहाँ पछि उसको डेथ नोट देख्छौँ, जहाँ उसले अति धेरैजनाको नाम लेखिदिएको हुन्छ र ऊ त्यसलाई हेर्दै हाँस्दै हुन्छ। तर यति बेलै त्यहाँ रियुक आउँछ र लाइट रियुकलाई देखेर डराउँछ र आफ्नो कुर्सीबाट खस्छ। यहाँ रियुकले लाइटलाई जुन तरिकाले तिमी हाँस्दैछौ मलाई लाग्छ तिमीलाई यो नोटबुकको राज पत्ता लागे जस्तो छ भन्छ र म रियुक हो, म नै त्यो सिनिगामी हो जसले यो नोटबुक खसालेको थिएँ भन्छ। यहाँ अब लाइट उठ्दै हँ एउटा सिनिगामी, मलाई अचम्म लागेको छैन रियुक, एक्चुअली म तिम्रो नै वेट गरिरहेको थिएँ भन्छ। जुन सुनेर रियुकले हो र भन्छ। यहाँ अब लाइटले मलाई यो नोटबुक रियल हो कि नै थाहा थिएन, तर यसको असर देखेपछि म आरामसँग यसलाई युज गर्न सक्छु भन्छ। यहाँ रियुकले तिमीले मलाई अचम्म पार्यौ, पास्टमा पनि मैले डेथ नोट ह्युमन वर्ल्डमा खसालेको थिएँ, बट मान्छेहरू यसलाई युज गर्न डराउँथे, यसलाई युज गर्ने तिमी पहिलो मान्छे होला भन्छ। यहाँ लाइटले म प्रिपेयर थिएँ रियुक, मैले सिनिगामीको डेथ नोट युज गर्दैछु, सो सिनिगामी यहाँ मसँग आएको छ, सो अब के हुन्छ, के तिमीले मलाई मारेर मेरो आत्मा लैजान्छौ भन्छ। जुन सुनेर रियुकले हँ त्यस्तो केही हुन्न, म तिमीलाई केही गर्दिनँ, यो डेथ नोट ह्युमन वर्ल्डमा खसेपछि यो ह्युमन वर्ल्डमा बिलोङ गर्छ, सो यो अब तिम्रो हो भन्छ। जुन सुनेर लाइट अचम्म पर्दै हँ मेरो भन्छ। यहाँ रियुकले तर तिमी यसलाई चाहँदैनौ भने तिमीले यो अरू कसैलाई दिन सक्छौ, तर त्यसो गरे तिम्रो यो डेथ नोटसँग रिलेटेड भएका सबै यादहरू तिम्रो दिमागबाट मेटिन्छन् भन्छ। यहाँ लाइटले भनेसी सो डेथ नोट युज गरेको बदलामा केही तिर्नु पर्दैन भन्छ। जसको जवाफमा वेल यो युज गर्ने मान्छेले डर र दुःख मात्र फिल गर्छन्, अनि जब तिमी मर्छौ मैले तिम्रो नाम मेरो डेथ नोटमा लेख्नेछु र डेथ नोट युज गर्ने मान्छे आफ्नो आत्मा शुद्ध गर्नको लागि न त नर्क न त स्वर्ग जान पाउँछन् भन्दै हाँस्छ। यति बेलै अब लाइटको मम्मी त्यहाँ आउनुहुन्छ। रियुकले केही हुँदैन ढोका खोल भन्छ। यहाँ लाइटको मम्मीले उसलाई एप्पल ल्याइदिनु भएको हुन्छ। यहाँ अब हामी थाहा पाउँछौँ कि त्यो नोटबुकलाई जसले युज गर्छ उसले मात्र रियुकलाई देख्न सक्छ, सो लाइटको मम्मीले रियुकलाई देख्नुहुन्न। यहाँ अब रियुकले लाइटको मम्मीले ल्याएको एप्पल खान्छ र यो उसलाई अति मिठो लाग्छ। यहाँ लाइटले तिमीले मलाई किन यो नोटबुकको लागि रोज्यौ भन्छ। जसको जवाफमा रियुकले मैले रोजेको होइन, मैले त खसालेको मात्र हो, अब त्यो तिम्रो नजिक खसेर तिमीले उठायौ म के गरौँ, तिमी स्मार्ट भएर यो तिमीले पाएको नसोच्नु नि भन्छ। जुन सुनेर लाइट चिच्याउँदै सो त्यसो भए तिमीले यो किन खसालेको त, तिमीले झुक्केर त पक्कै खसालेको होइन, मलाई थाहा छ, मलाई झुट नबोल्नु भन्छ। जसको जवाफमा रियुकले किनकि म बोर्ड भइरहेको थिएँ, खासमा सिनिगामी दुनियाँमा गर्नको लागि धेरै कुरा केही छैन, त्यहाँ इन्जोय गर्न केही पनि कुरा छैन, सो म यो दुनियाँमा मजा गर्न आएको हो भन्छ। र पछि डेथ नोट हेर्दै बाई the way तिमीले यत्रो धेरै नाम लेखेका छौ, तर किन त्यो ट्रकले हानेको मान्छेको लागि मात्र मृत्युको कारण लेख्यौ भन्छ। जसको जवाफमा लाइटले यति मैले क्रिमिनललाई यसरी एउटै तरिकाले मारे भने चाँडै नै मान्छेहरूले यो कसैले गर्दैछ भन्ने नोटिस गर्नेछन्, मसँग कयौँ क्रिमिनलको नाम छ, यो दुनियाँबाट म नराम्रा मान्छेहरूलाई स्लोली स्लोली हटाउँदै जान्छु र त्यो पनि ती क्रिमिनललाई एउटै तरिकाले मारेर, जसले गर्दा यो दुनियाँका मान्छेले मलाई नोटिस गर्नेछन् अनि कोही मान्छेले यो गर्दैछ भन्ने थाहा पाउनेछन् र मसँग यो दुनियाँका नराम्रा काम गर्ने मान्छेहरू डराउनेछन् भन्छ। यहाँ यो सुनेर रियुकले तर किन तिमी यस्तो गर्न चाहन्छौ भन्छ। जसको जवाफमा लाइटले किनकि म पनि बोर भएको छु भन्छ। जुन सुनेर रियुक दङ्ग पर्छ। यहाँ लाइटले मैले यो डेथ नोटको मद्दतले यो दुनियाँ चेन्ज गर्छु, म यो दुनियाँलाई सफा गर्छु, नराम्रो मान्छेहरूलाई पनिस गर्छु अनि यो दुनियाँ बल्ल राम्रो ठाउँ बन्छ, म राम्रो मान्छेहरू मात्र भएको एउटा दामी दुनियाँ बनाउँछु भन्छ। जुन सुनेर रियुकले यदि तिमीले त्यसो गर्यौ भने त तिमी मात्र एउटा नराम्रो मान्छे बाँकी रहन्छौ भन्छ। यहाँ यो सुनेर लाइटले यो तिमी के भन्दैछौ रियुक, म सायद जापानको बेस्ट स्टुडेन्ट होला अनि सो यसरी म यो दुनियाँको भगवान बन्छु भन्छ। जुन सुनेर रियुक पनि खुसी हुँदै मलाई धेरै मजा आउला जस्तो छ भन्छ र यही नै डेथ नोटको एपिसोड 1 इन हुन्छ। अब एपिसोड 2 को स्टार्टमा हामी लाइटलाई फेरि पनि स्कुलमा इङ्ग्लिस क्लास एटेन्ड गरिरहेको देख्छौँ, जहाँ उसको टिचरले उसलाई बुकको एउटा सेन्टेन्स पढेर सुनाउन भन्नुहुन्छ, जुन लाइटले इजिली भनिहाल्छ। यहाँ हामी रियुकलाई पनि त्यहीँ देख्छौँ। यहाँ अब रियुक लाइटसँग बोलिरहन्छ र लाइट के भयो किन बोल्दैनौ भन्छ। लाइटले चुप लाग, यहाँ तिमीलाई कसैले सुन्न सक्दैनन्, बट म बोलेको त सबैले सुन्न सक्छन् नि, सो चुप लाग भन्छ। रियुकले यहाँ तिमी कति बोरिङ छौ लाइट भन्छ। यति बेलै एउटा केटाले लाइटलाई लाइट आज हामी यो गर्नेछौ भन्दै केही भन्न थाल्छ, बट लाइटले मेरो आफ्नो काम छ भन्छ र त्यहाँबाट जान्छ। जुन सुनेर रियुकले तिमीलाई केही पनि काम छैन, के तिमी नर्मल दिन जस्तै घर जाँदै छैनौ र भन्छ। यहाँ अब लाइटले तिमी के भन्दैछौ रियुक, मलाई काम छ, अति इम्पोर्टेन्ट काम भन्छ। यहाँ अब हामी देख्छौँ कि लाइट घर गएर फेरि न्युज हेर्दै डेथ नोटमा क्रिमिनलको नाम लेख्न थाल्छ। यो देखेर रियुकले ओए ओए लाइट तिमीले यति धेरै मेहनत किन गर्दैछौ भन्छ। लाइटले म मेरो टाइम वेस्ट गर्न सक्दिनँ, मसँग स्कुलबाट आएर सुत्ने टाइम बिचमा नाम लेख्नको लागि टाइम लिमिटेड छ, किनकि मलाई मेरो स्कुलको ग्रेड पनि मेन्टेन गर्नु छ, सो म क्लासमा सुत्न सक्दैन, मलाई मेरो क्लास र प्रिपेरेसन क्लास दुइटैको होमवर्क पनि भ्याउनु छ, त्यसमाथि मैले मेरो निद्रा पनि बिगार्न चाहन्न, त्यो खतरनाक हुन्छ, त्यसले मेरो हेल्थ र कन्सन्ट्रेसन बिगार्छ, अनि किनकि मैले यो दुनियाँलाई राम्रो ठाउँ बनाउँदैछु सो मलाई कहिले टाइम पुग्नेवाला छैन भन्छ। यहाँ यति बेला कसैले लाइटको रुमको ढोका खोल्न खोज्छ, बट त्यो ढोका लक हुन्छ। खासमा यो लाइटको बहिनी हुन्छ जसले जसको नाम सायु हुन्छ। यहाँ सायुले मलाई होमवर्कमा हेल्प गर्नु भन्छ। यहाँ अब लाइटले हुन्छ भन्छ र डेथ नोट राखेर बहिनीलाई रुममा ल्याउँछ र मद्दत गर्न थाल्छ। यहाँ अब यति बेला र्युकले ख्याल गर है लाइट, यदि कसैले त्यो डेथ नोट छोयो भने उसले मलाई देख्न सक्छ भन्छ। जुन सुनेर लाइट डराउँदै उसले यति इम्पोर्टेन्ट कुरा मलाई बल्ल भन्दैछ खाते सिनिगामी सोध्छ। यहाँ अब लाइटलाई सिरियस देखेर उसको बहिनीले के भयो लाइट भन्छ। यहाँ अब लाइटले केही होइन भन्छ र अब सिकाउन थाल्छ। अब हामीलाई नेक्स्ट सिनमा आइसिपिओ को बिल्डिङमा देखाइन्छ, यानि इन्टरनेसनल क्रिमिनल पुलिस अर्गनाइजेसन, र यहाँ ठुला ठुला अफिसियल्सहरू मिटिङमा बसिरहेका हुन्छन्। यहाँ अब त्यही डेथको बारेमा कुरा हुँदै हुन्छ। यिनीहरूले भन्छन् कि पछिल्लो एक हप्तामा 52 जनाको मृत्यु भएको छ र त्यो पनि सबैजनालाई हार्ट एट्याक आएर। यी सबैजना क्रिमिनल्स र प्रिजनर्स थिए। त्यहाँ अरू पनि डेथ भएको हुनसक्छ र यो काउन्ट 100 भन्दा पनि बढी हुनसक्छ भन्ने यिनीहरूले कुरा गर्दै हुन्छन् र यो कुराले अचम्म पर्छ। यति बेला यो मिटिङमा पुलिसको चिफ पनि आएको हामीले देख्छौँ। यहाँ अब यति बेला एउटा मान्छेले जे भयो नि उनीहरू क्रिमिनल थिए, किन बढी चासो राख्ने यो कुरामा भन्छ। यहाँ अर्को मेम्बरले उनीहरू क्रिमिनल भए पनि उनीहरूलाई मर्डर गर्नु भनेको क्राइम हो भन्छ। त्यो मेम्बरले हामीले कसरी स्योर भएर भन्न सक्छौँ कि यो मर्डर हो भन्छ। यहाँ अब अर्को मेम्बरले के 100 जना भन्दा बढीलाई एकैचोटि हार्ट एट्याक आउन सम्भव छ र यो ढुक्क मर्डर हो भन्छ। यहाँ अब यिनीहरूले सायद यो मर्डर कुनै ठुलो अर्गनाइजेसनले गर्दैछ र यसो हो भने एफबिआई र सिबिआईलाई यो केस सम्हाल्न दिनुपर्छ भन्छ। यहाँ अब यिनीहरूले पहिला यो मर्डर हो कि होइन कन्फर्म गरौँ, अब यसमा अटोप्सी रिपोर्टले पनि हार्ट एट्याक भनेछ, सो यो मर्डर होइन भने इन्भेस्टिगेट गर्नु बेकार हुन्छ भन्छन्। यति बेलै त्यहाँ त्यो मेन मेम्बरले त्यसो भए हामीले यो केस याललाई सल्भ गर्न देऊ भन्छन्। यो सुनेर सबै चुप लागेर सल्लाह गर्न थाल्छन्। यहाँ अब त्यो पुलिस अफिसरले आफ्नो चिफलाई चिफ यो यालको हो भन्छ। यहाँ चिफले ए तिमी यो मिटिङमा पहिलोचोटि आउँदैछौ होइन, यालको नाम, लोकेसन या ऊ कस्तो देखिन्छ भनेर कसैलाई पनि थाहा छैन, तर उसले आफ्नो अन्डरमा लिएको जति हार्ड केस भए पनि सबै सल्भ गरेको छ। उसले कयौँ मिस्टेरियस केसहरू सल्भ गरेको छ, ऊ हाम्रो सिक्रेट वेपन हो, हाम्रो लास्ट होप हो भन्छ। यहाँ अब एउटा मेम्बरले तर याल त घमण्डी छ, उसले आफूलाई मनपर्ने केस मात्र लिन्छ, त्यसमाथि उसलाई कसरी कन्ट्याक्ट गर्ने कसैलाई थाहा छैन भन्छ। यहाँ यति बेला एउटा मान्छे त्यहाँ आउँछ र यालले यो केसमा काम गर्न स्टार्ट गरिसक्यो भन्छ। यो मान्छे पुरै ब्ल्याक ड्रेसमा हुन्छ। यहाँ अब यसको नाम वातारी हुन्छ भनेर हामी थाहा पाउँछौँ र यो मान्छेले मात्र याललाई कन्ट्याक्ट गर्न सक्छ भन्ने कुरा पनि हामी थाहा पाउँछौँ र यो वातारीको एक्चुअल फेस पनि कस्तो छ भनेर कसैले थाहा हुँदैन। यहाँ अब वातारीले चुप लाग, अब याल बोल्छ भन्छ र ल्यापटप खोलेर प्रेजेन्ट गर्न थाल्छ। त्यहाँ यालको रेकर्डिङ हुन्छ जहाँ यालले आइसिपिओका मेम्बर्सहरू म याल हो भन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र यहाँ हामीले लाइटलाई एउटा पुरानो ठाउँमा आएको देख्छौँ। यो देखेर र्युकले तिमी यहाँ किन आएको लाइट भन्छ। लाइटले डेथ नोट जसले टच गर्छ त्यसले तिमीलाई देख्नेछ र्युक, सो म यस्तो रिस्क लिन चाहन्न। अहिलेसम्म यदि मेरो यो फ्यामिलीले यो डेथ नोट देखेको भए यो मेरो डिटेक्टिभ बन्नको लागि पढ्दै गरेको रेकर्ड बुक हो भनेर म बच्थेँ होला, तर अहिले म जुन बाटो हिँड्दैछु यदि म होसियार भएन भने मैले मेरै फ्यामिलीलाई झुक्केर मार्न सक्छु होला भन्छ। यता यालले यो केस हार्ड छ किनकि यसमा कयौँ मान्छेहरू इन्भल्भ छन्, यो त्यसमाथि अचम्मको सिरियल मर्डरहरूको केस हो जुन मैले कहिले पनि भुल्न सक्ने छैन। यो केस सल्भ गर्न मलाई आइसिपिओ मेम्बर्सहरूको ए नाइ होइन पुरा अर्गनाइजेसनको फुल्ली साथ चाहिन्छ। यो कन्फरेन्समा तपाईँहरूले मलाई सपोर्ट गर्नुहुन्छ कि नै डिसाइड गर्नुहोस् र यो बाहेक म जापानिज पुलिसले मसँगै मिलेर काम गरोस् भन्ने चाहन्छु भन्छ। यहाँ पुलिस र त्यो पुलिस चिफले हँ जापान तर किन भन्छ। यहाँ अब यालले जतिजना सस्पेक्ट भए पनि ती सस्पेक्ट जापानिज हुने चान्स धेरै छ, यदि उनीहरू जापानिज नभए पनि उनीहरू अहिले जापानमै हुन सक्छन् भन्छ। यहाँ पुलिस चिफले तिमीले यो कुरा के को आधारमा भन्दैछौ भन्छ। यहाँ यालले जापान नै किन हो भनेर प्रुभ गर्नको लागि म चाँडै नै त्यो क्रिमिनललाई समातेर देखाउँछु भन्छ। यहाँ अब पुलिस चिफले डाइरेक्ट समातेर भन्छ। यहाँ यालले म यो मिसनको लागि जे भए पनि हेडक्वार्टर जापानमा सेटअप भएको देख्न चाहन्छु भन्छ। यहाँ अब सिन सिफ्ट हुन्छ र हामी देख्छौँ कि लाइट घरमा आएर आफ्नो त्यो डेथ नोट त्यही ड्रअरमा राख्छ र यो त मैले सोचेको भन्दा इजी थियो भन्छ। यो सुनेर र्युकले कि तिमीले त्यो नोटबुक लुकाउन सफल भयो र भन्छ। लाइटले हो यही ड्रअरमा छ भन्छ। यहाँ अब र्युकले कि यसलाई लुकाउनको लागि यो राम्रो ठाउँ हो र तिमीले यो ड्रअरको चाबी पनि त्यहीँ राखेका छौ भन्छ। लाइटले त्यो केही हुँदैन, सबै ठिक छ, यो यसरी नै ठिक छ। यहाँ अब लाइटले त्यो ड्रयर खोल्छ र त्यहाँ एउटा नर्मल डायरी हुन्छ। यो देखेर र्युकले यो त केवल एउटा नर्मल डायरी हो भन्छ। यहाँ लाइटले कसैले यो ड्रयर खोले यही नर्मल डायरी देख्छन् र शङ्का गर्दैनन्, तर यो ड्रयरको असली चाबी त यहाँ छ भन्दै एउटा पेनको रिफिल निकाल्छ र ड्रयर मुनिको एउटा होलमा त्यो रिफिल छिराउँछ र त्यहाँ हामीले बल्ल डेथ नोट लुकाएको देख्छौँ। यो देखेर र्युकले ए भनेपछि सायद यसो गरे त कसैले पत्ता लगाउँदैन होला भन्छ। यहाँ लाइटले यदि उनीहरूले यो पत्ता लगाए भने पनि उनीहरूले यो नोटबुक लैजान सक्दैनन् भन्छ र हामीले यहाँ देख्छौँ कि त्यो बल पेनको रिफिल तलबाट छिराउँदा त्यो त्यहाँ भएको कनेक्सनको बीचमा परेर करेन्ट बग्न रोक्छ। जब यो रिफिल निकालिन्छ त्यहाँ भएको रबरको पिसले पनि करेन्ट फुल्ली सर्किटमा बग्नबाट रोकिरहन्छ र त्यहाँ करेन्ट सर्किटमा बग्न सक्दैन। तर यदि कसैले यो जबरजस्ती निकाल्न खोज्यो भने त्यहाँ भएका दुईटा मेटल पिस जोडिन्छन् र त्यहाँ करेन्ट बग्छ र ग्यासोलिन जलेर त्यहाँ भएको डेथ नोट पनि जल्नेछ र सबै सबुतहरू डिस्ट्रोय हुनेछ भनेर हामीले थाहा पाउँछौँ। यहाँ लाइटले यदि उनीहरूले सोधे भने त्यो मेरो सेक्रेट डायरी हो भनेर भनिदिन्छु भन्छ। यहाँ अब र्युकले मान्छेको लागि डेथ नोटको सबैभन्दा ठुलो समस्या भनेको त्यसलाई लुकाउने ठाउँ नपाउनु हो, तर यति परको सोचेर यसरी प्लान गर्ने तिमी पहिलो मान्छे होला लाइट, तर त्यो सेटअप खतरनाक हुन सक्छ, तिमीले सानो गल्ती गर्यौ भने तिमी आफै जल्न सक्छौ भन्छ। यहाँ लाइटले हँ खतरनाक गरे? तिमीले के मजाक गर्दैछौ रियुक? यो त मलाई सुरुबाट नै थाहा थियो नि, यो त मलाई डेथ नोट भेटाउँदाबाट नै थाहा थियो। कसैले यसलाई भेटायो भने घरमा सानो आगो लागेको ठिक कि म उमर कैद जेलमा बस्नु ठिक, आफै भन त रियुक भन्छ। यहाँ अब अर्को दिन न्युजमा क्रिमिनलहरू हार्ट एट्याक आएर मर्दै गरेको न्युज आउँछ र यो सुनेर कयौँ मान्छे क्रिमिनलहरू मर्दैछन् भनेर खुसी हुन्छन्। कसैले अब म नराम्रो काम गर्न नपाउने भयो भन्दै हुन्छन् भने कसैले यो त पुलिसले गर्न सक्दैनन्, उनीहरूमा यस्तो पावर त हुँदैन भन्दै हुन्छन्। र यहाँ यिनीहरूले यो किराले गरेको तिमीलाई थाहा छैन र भन्दै अब को मर्छ होला भन्दै हुन्छन्। हामी देख्छौँ कि यसरी क्रिमिनललाई मारेको राम्रो मानेर पब्लिकले लाइटको असली नाम नथाहा पाएर उसको नाम किरा राखिदिन्छन् र कयौँ फलोवर पेज पनि बनाएका हुन्छन्। यहाँ अब लाइटले हेर रियुक, अब जनताले मेरो नाम किरा राखिदिएका छन्। किरा शब्द इङ्ग्लिस शब्द किल्लरबाट निस्केको, मलाई यो शब्द त त्यति मन परेन, तर यो दुनियाँका मान्छेहरूले मलाई किराको नामले चिन्न थालेछन्। मेरा धेरै फलोवर पेज बन्दै रहेछन्। अब यो दुनियाँका मान्छेहरूले पनि मलाई नोटिस गर्न थाले, कसैले न्याय दिँदैछ भन्ने थाहा पाउन थाले भन्छ। यो सुनेर रियुक अचम्म पर्छ। लाइटले मान्छे त्यस्तै हुन्छन् रियुक, नराम्रो मान्छेलाई मार्नु राम्रो कि नराम्रो भनेर कसैले सोच्दैनन्, तर कसैले त्यो गरे भने उनीहरूले आफूलाई त्यो मान्छेभन्दा राम्रो सोच्छन् र त्यो नराम्रो हो भन्छन्। तर त्यो भन्नु पनि सही हो रियुक, किनकि मान्छे अरूको अगाडि राम्रो बन्न चाहन्छन्, तर यो इन्टरनेटमा लेखिएको कुरा उनीहरूको ट्रु फिलिङ हो। पब्लिकमा मबाट डराए जस्तो गरे पनि र मलाई सपोर्ट नगरे चाहिँ गरे पनि इन्टरनेटमा उनीहरूले आफ्नो मनको कुरा लेख्छन्। निर्दोषहरूले किराको लागि चियर गर्दैछन् भने दोषीहरूले आफू मर्छु कि सोचेर लुकेर बसेका छन्। दुनियाँलाई यस्तै हुनुपर्छ रियुक, यो मैले प्लान गरे जस्तै चल्दैछ भन्छ। यहाँ अब यति बेला आइसिपिओले लाइभ ब्रोडकास्ट गर्छ र यहाँ लिन्ड याल टेलर नाम गरेको एउटा मान्छेलाई देखाइन्छ र यो मान्छेले म याल हो भन्छ। यो देखेर लाइटले हँ यो को भन्छ। यहाँ पुलिस स्टेसनमा पनि पुलिसहरूले यालको फेस देखेर यसले आफ्नो फेस पहिलोचोटि देखाउँदैछ भन्दै अचम्म पर्छन् र पछि तर आज किन देखाइरहेछ भन्छ। यहाँ अब चिफले सायद याल सिरियस छ होला भन्छ र मनमा नै याल हामीले तिमीले भने जस्तै गर्यौ र अब तिमीले आइसिपिओको कन्फरेन्समा भनेको कुरा प्रुभ गर्ने बेला हो सोच्छ। यहाँ अब त्यो यालले क्रिमिनलहरूको मर्डर भइरहेको छ, त्यो सबैभन्दा ठुलो क्राइम हो र क्रिमिनलले पनिसमेन्ट पाउनेछ, म पक्का त्यो मान्छेलाई समाउनेछु जसको नाम किरा हो भन्छ। यहाँ अब रियुकले लाइट उसले तिमीलाई पक्का समाउँछु भनेको छ भन्छ। यहाँ लाइटले स्माइल गर्दै इडियट, उसले मलाई कहिले समाउन सक्दैन, यो डेथ नोट हो, जबसम्म उनीहरूसँग यो हुँदैन उनीहरूसँग कुनै सबुत छैन, मलाई छोप्न इम्पोसिबल छ, मलाई लागिरहेको थियो कि यो केसमा पुलिस इन्भल्भ भएर यस्तै कोही आउनेछ भन्छ। यहाँ अब यालले किरा मैले तिम्रो मोटिभ र तिमीले किन यो गरिरहेछौ गेस गर्न सक्छु, तर तिमीले गरिरहेको पाप हो भन्छ। यहाँ लाइटले म पापी गरे होइन, म न्याय हो, मैले दुनियाँलाई पापबाट बचाउँदैछु, म त्यो मान्छे हो जो दुनियाँको भगवान बन्छु, भगवानलाई प्रश्न गर्ने पापी हुन् भन्छ र पेन निकालेर डेथ नोट खोलेर स्माइल गर्दै मलाई विश्वास लागिरहेको छैन, तिमी कति बुद्धु हुन सक्छौ याल, तिमी स्मार्ट भएको भए त्यो झन् मजा आउँथ्यो भन्छ र त्यहाँ कपीमा त्यो यालको नाम लेख्छ र हाँस्न थाल्छ। र यो सबै पुरै दुनियाँले देख्छ कि मलाई बेइज्जत गर्ने, मेरो मजाक उडाउन खोज्दा के हुन्छ भन्छ र यहाँ लाइट कुरेर बस्छ र 40 सेकेन्ड हुन लाउँदा 5 4 3 2 1 भनी गन्छ र यहाँ 40 सेकेन्ड भएपछि त्यो टिभीमा लाइभ आइरहेको मान्छे हार्ट एट्याकले गर्दा त्यहीँ मर्छ। अब यो देखेर लाइट खुसी हुँदै हाँस्छ र के भयो तिमी किन बोलिरहेको छैनौ भन्छ। तर यति बेलै टिभीमा याल लेटर देखिन्छ र कसैको आवाज सुन्न थालिन्छ। खासमा यहाँ हामी थाहा पाउँछौँ कि त्यो मरेको नक्कली याल हुन्छ र असली याल त जिउँदै हुन्छ। यहाँ यालले मलाई विश्वास लागिरहेको छैन, म ढुक्क हुन यो टेस्ट गरेको थिएँ तर मैले यो साँचो होला भनेको सोचेको थिएन। किरा लाग्छ तिमीले जहाँ कहीँ बसेर पनि मान्छेलाई मार्न सक्छौ जस्तो छ, यो मैले आफ्नै आँखाले देख्नु अघि विश्वास गर्न सकिनँ भन्छ। यहाँ लाइट सक हुन्छ। यहाँ म तपाईँहरूलाई एउटा इन्फर्मेसन दिन चाहन्छु, लाइट र किरा भनेको एउटै मान्छे हो है, कन्फ्युज नहुनु होला। लाइट भनेको यो डेथ नोट भएको केटाको असली नाम हो भने चाहिँ किरा भनेको मान्छेहरूले यो मर्डर कसले गरिरहेको छ थाहा नपाएर त्यो मान्छेको नाम किरा राखिदिएका हुन्छन्। सो लाइट नै किरा हो है त। अब यहाँ यालले किरा मेरो कुरा सुन, यदि तिमीले त्यो टिभीमा आइरहेको मान्छेलाई साँच्चै तिमीले नै मारेको हो भने तिमीले आज फाँसी चढ्न लागेको क्रिमिनललाई मार्यौ, त्यो म होइन, त्यो क्रिमिनललाई पुलिसले सेक्रेटली छोपेको थियो र हामीले उसको न्युज टिभी र इन्टरनेटमा हालेका थिएनौँ, लाग्छ तिमीले पनि उसको असली इन्फर्मेसन थाहा पाएनौ जस्तो छ भन्छ। यहाँ रियुक हाँस्दै उसले तिमीलाई फसायो लाइट भन्छ। यहाँ यालले तर म चाहिँ सर्टेनली एक्जिस्ट गर्छु, सो अब मलाई मार्न कोसिस गर भन्छ। यहाँ अब लाइट रिसाउँदै खाते त्यो खाते भन्दै हुन्छ। यता पुलिस स्टेसनमा पुलिसहरू दङ्ग पर्दै हुन्छन्। यहाँ यालले किरालाई मलाई मार भन्दै च्यालेन्ज गर्दै हुन्छ। यो लाइभ ब्रोडकास्ट भइरहेको हुन्छ र बाटो बाटोमा मान्छेले यो न्युज देखिरहेका हुन्छन् र मान्छेहरू डराउँदै हुन्छन्। यहाँ यालले के भयो तिमीले मलाई मार्न सक्दैनौ होइन भन्छ। यहाँ अब लाइटको पसिना छुट्दै हुन्छ। यहाँ अब यालले लाग्छ तिमीले मलाई मार्न सक्दैनौ, सो भनेपछि त्यहाँ तिमीले मार्न नसक्ने पनि केही मान्छेहरू छन्, तिमीले मलाई दामी हिन्ट देऊ किरा, उसको बदलामा म तिमीलाई एउटा दामी कुरा भन्छु। हामीले यो न्युज विश्वभरि ब्रोडकास्ट भएको छ भनेर सुरुमा झुटो बोलेका थियौँ। यो न्युज जापानको कान्टो रिजनमा मात्रै ब्रोडकास्ट हुँदैछ भन्छ। यो सुनेर फेरि लाइट सक हुन्छ। यालले यहाँ यो न्युज मैले जापानको फरक फरक रिजनहरूमा फरक फरक टाइममा ब्रोडकास्ट गर्ने सोचेको थिएँ, तर अब पर्दैन जस्तो छ, तिमी कान्टो रिजनमै बस्छौ भनेर मलाई थाहा भयो भन्छ। यहाँ यो सुनेर रिउक हाँस्दै याल भन्ने मान्छे त दामी छ जस्तो छ भन्छ। यहाँ यालले किरा तिम्रो पहिलो शिकार सिन्जुकुको एउटा किल्लर थियो, पुलिसले त्यो सानो केस भएर त्यसलाई धेरै ध्यान दिएनन्, हार्ट अट्याकले मरेको कयौँ केसमा उसको केस सानो थियो र त्यसको माथि यी हार्ट अट्याकले हत्या सबै जापानमा मात्रै हुँदैछन्, सो त्यसको मतलब तिमी जापानमै छौ र त्यो मान्छे तिम्रो पहिलो शिकार थियो। हामीले कान्टो रिजनको जनसङ्ख्या धेरै छ भनेर सुरुमा न्युज त्यहीँ ब्रोडकास्ट गर्यौँ, तर हामीले तिमीलाई यहाँ सुरुमै भेटायौँ, सो हामी लक्की रहेछौँ। साँच्चै भन्नुपर्दा मैले यति चाँडै यति धेरै इन्फर्मेसन पाउँछु जस्तो लागेको थिएन, सो किरा तिमीलाई समातेर फाँसी लगाउनु धेरै समय लाग्दैन जस्तो छ भन्छ। यहाँ अब पुलिसहरू पनि यो देखेर यालबाट इम्प्रेस हुन्छन्। यहाँ अब चिफले यता यालले किरा साँच्चै छ भन्ने कुरा प्रुफ गरिदियो, सो यो किरा जापानमै रहेछ भन्छ। यहाँ अब यालले किरा तिमीले यो सब कसरी गर्छौ भनेर म जान्न इन्ट्रेस्टेड छु, तर त्यो पनि मैले तिमीलाई समातेपछि पत्ता लगाइहाल्नेछु, हामी फेरि भेटौँला किरा भन्छ। यहाँ यो सुनेर लाइट हल्का डराउँछ र पछि के गरे, उसले मलाई फाँसीमा चढाउँछ गरे, इन्ट्रेस्टिङ, मलाई पनि यो च्यालेन्ज स्वीकार छ भन्छ। यहाँ यो देखेर रिउकले मनमा नै दुवैले एकार्कालाई मार्न चाहन्छन्, तर दुवैलाई एकार्काको असली नाम र अनुहार थाहा छैन र जसले सुरुमा थाहा पाउँछ उसले अर्कोलाई मार्नेछ। मान्छेहरू कति इन्ट्रेस्टिङ हुन्छन् सोच्छ। यता लाइटले याल सोध्छ, यता यालले किरा सोध्छ र दुवैले मनमा नै म तिमीलाई खोजेर खतम गरिदिन्छु, म न्याय हो, म जस्टिस हो भन्छन् र यही नै डेथ नोटको एपिसोड 2 पनि इन हुन्छ। अब यहाँ एपिसोड 3 को फर्स्ट सिनमा यहाँ पुलिस अफिसमा यिनीहरूले यही केसको बारेमा डिस्कस गर्दै हुन्छन् र यिनीहरूलाई 3029 मर्डरको रिपोर्ट कल या इमेलबाट आएको, तर धेरैजसो प्र्याङ्क कल भएको, 14 जनाले किरालाई देखेको भने पनि त्यसको सबुत दिन नसकेको र 21 जनाले त म आफै किरा हो भनी फोन गरेका छन् भन्छन् र तिनीहरू प्र्याङ्क हुन सक्छन्, त्यही नै हामीले उनीहरूको रेकर्ड राखेका छौँ भन्छन्। यहाँ अब अर्को अफिसर उठेर आफ्नो रिपोर्ट पढ्न थाल्छ र यालले डेथ कुन समयमा हुँदैछ रिपोर्ट निकाल्न भनेको थियो र त्यो अनुसार विक डेजमा यानि मन्डे टु सटरडेको दिन दिउँसो 4 बजेदेखि राति 2 बजेसम्म, जसमा सबैभन्दा बढी डेथ लगभग 68% रातिको 8 बजेदेखि 12 बजेसम्म हुन्छ भने छुट्टी भएको दिन यानि सन्डे डेथको संख्या झन बढी हुन्छ र डेथ जुन टाइममा पनि भइरहेको छ भन्छ। यहाँ अब यो कुरा वातारीले ल्यापटपबाट याललाई सुनाउँदै हुन्छ। यहाँ अब यालले यो इन्फर्मेसन त इन्ट्रेस्टिङ छ, यसको आधारमा हेर्ने हो भने हाम्रो सस्पेक्ट स्टुडेन्ट हुन सक्छ भन्छ। यहाँ अब यो सुनेर सबै दङ्ग पर्छन्। यहाँ यालले यो कुरालाई अरू कुराले पनि सपोर्ट गर्छ, सायद यो सस्पेक्टको आफ्नै न्याय दिने तरिका छ होला, ऊ भगवान बन्न चाहन्छ होला, हामीले यस्तो मान्छेसँग डिल गर्दैछौँ जसको बच्चाको जस्तो सोचाइ छ। हुन त हो यो केवल एउटा पोसिबिलिटी मात्र हो, तर तपाईँहरूले यो काम कुनै स्टुडेन्टले गर्न सक्दैन भनेर शङ्का गर्न चाहिँ छोड्नु भएन नि, किरालाई यसरी नै समाउन सकिन्छ भन्छ। प्लिज आफ्नो रिपोर्ट सुनाउन कन्टिन्यू गर्नुहोस् भन्छ। यहाँ अब चिफले अरू कसैलाई केही भन्नु छ भन्छ। यहाँ एउटा टौटा नाम गरेको पुलिस उठ्छ र मैले यो किरालाई सपोर्ट गर्नको लागि भनेको होइन, तर पछिल्ला केही दिनमा दुनियाँभरि स्पेसली जापानमा क्राइम अति घटेको छ भन्छ। चिफले त्यो त सही हो, अरू केही भन्छ र यहाँ यो रिपोर्ट यहीँ इन हुन्छ। यहाँ अब यालले ल ठिक छ, तर म एउटा रिक्वेस्ट गर्न चाहन्छु भन्छ र कोही मरेको न्युज इन्टरनेटमा आयो भने त्यसलाई डबल चेक गर्नुहोला र भिक्टिमको इन्फर्मेसन न्युजमा कसरी दिइरहेको छ थाहा पाउनुहोला, स्पेसली भिक्टिमको पिक्चर टिभीमा देखाइएछ कि नै त्यो हेर्नुहोला, म यो काम तपाईँहरूको लागि छोड्छु भन्छ। यहाँ अब पछि त्यो टौटा भन्ने पुलिसले चिफलाई मैले अघि भनेको कुराको लागि सरी भन्छ। चिफले यहाँ केही भएन, सत्य बोल्नुपर्छ, तर क्राइम घटेछ भन्दैमा किरालाई छोड्नु मिल्दैन भन्छ। यहाँ अब यता लाइटले आफ्नो बहिनीलाई सिकाउँदै हुन्छ। यति बेलै घरको डोरबेल बज्छ र लाइटको बहिनी सायुले बाबा आउनुभयो जस्तो छ भन्छ। यहाँ अब सायु म होमवर्क पछि गर्छु भन्दै बाबालाई भेट्न जान्छ। यहाँ रियुकले तिमीले आफ्नो बहिनीलाई पढ्न सिकाउँदा अति रिल्याक्स देखिन्छौ लाइट भन्छ। लाइटले यदि पुलिस मेरो घर आए पनि उनीहरूले मलाई यति चाँडै शङ्का गर्न सक्दैनन्, यो मेरो एउटा एडभान्टेज हो भन्छ र तल बाबालाई भेट्न झर्छ। र यहाँ हामी देख्छौँ कि लाइटको बाबा त्यही पुलिस चिफ हुन्छ। यहाँ अब यिनीहरूले डिनर खान्छन् र रियुक भने त्यही यिनीहरूलाई हेर्दै बस्छ। लाइटको बुवाले लाइट पढाइ कस्तो छ भनेर सोध्नुहुन्छ। लाइटले राम्रै छ भन्छ र उसको बहिनीले उहाँ सधैँ जस्तै टप गरिरहनुहुन्छ भन्छ। यहाँ अब सबै लाइटबाट प्राउड हुन्छन्। यहाँ यति बेला लाइटले तपाईँ थाक्नु भयो जस्तो छ बाबा भन्छ। यहाँ लाइटको बुवाले मैले यो केसको बारेमा त भन्न मिल्दैन, तर यो केस अति डिफिकल्ट छ भन्नुहुन्छ। अब पछि रुममा आएपछि रियुकले मैले बल्ल बुझेँ, सो तिम्रो बाबा पुलिस हो, सो तिमी त्यही भएर यति कन्फिडेन्ट छौ लाइट भन्छ। लाइटले अनि मैले मेरो ड्याडको कम्प्युटर ह्याक गरेर आफूलाई चाहिएको इन्फर्मेसन सबुत नछोडिकन निकाल्न सक्छु, सो मैले इन्भेस्टिगेसनको इन्फर्मेसन सधैँ पाउन सक्छु भन्छ र पछि पुलिसले त्यो क्रिमिनल स्टुडेन्ट हुन सक्ने शङ्का गर्न थालेको कुरा पनि लाइटले थाहा पाउँछ। यहाँ अब त्यो सुनेर रियुक हाँस्दै तिमी त ट्रबलमा छौ जस्तो छ लाइट भन्छ। यहाँ अब लाइटले डेथ नोटमा नाम लेखेको 40 सेकेन्डमा मान्छे मर्छ, त्यो समयभित्र डेथको कारण पनि लेख्नुपर्छ र 6 मिनट 40 सेकेन्डभित्र त्यो डेथको डिटेल लेख्नुपर्छ, यदि त्यसो नगरे मान्छे नर्मल हार्ट एट्याकले मर्छ होइन र्युक भन्छ। र्युकले हो, तर किन सोध्दैछौ लाइट भन्छ। लाइटले यहाँ यदि मैले मृत्युको कारण नै हार्ट एट्याक भनेर लेखिदिएँ भने मैले त्यसको डिटेल पनि लेख्न सक्छु होइन, सायद मलाई लाग्छ मैले तिमीलाई झन मजा दिन सक्छु र्युक भन्छ। र अब अर्को दिन हामी लाइट स्कुल जाँदै गरेको देख्छौँ र यता लाइट मस्त बस्दा कयौँ क्रिमिनलहरू जेलमै लगातार मर्दै गरेको हामी देख्छौँ। अब पछि यहाँ सिन सिफ्ट हुन्छ र पुलिस स्टेसनमा चिफले के गरे, हिजो 23 जना मरे गरे, त्योभन्दा अघिल्लो दिन पनि 23 जना मरेका थिए, भनेपछि प्रत्येक घण्टा एकजना मर्दैछन् भन्छ। यहाँ अब अर्को पुलिसले यसरी घटना 2 दिन लगातार भइरहेको छ, सो हामीले त्यो क्रिमिनल स्टुडेन्ट होला भनेर शङ्का गरेको गलत हो जस्तो छ भन्छ। यहाँ अब यति बेला यालले त्यो पोइन्ट होइन हो, त्यो कुरा साँचो हो कि त्यो क्रिमिनल स्टुडेन्ट हुन सक्ने चान्स कम छ, तर किराले त्यो भन्न खोजिरहेको छैन। आखिर किन एक एक घण्टामा मात्र मर्डर र किन सबै जेलमा मात्र भइरहेका क्रिमिनललाई मार्ने त? खासमा किराले हामीलाई उसले डेथको टाइम फ्रीली कन्ट्रोल गर्न सक्छ भनेर भन्दैछ भन्छ। यो सुनेर यहाँ सबैजना दङ्ग पर्छन्। यहाँ यालले तर केही कुरा राइट छैन, हामीले किरा स्टुडेन्ट हुन सक्छ भन्ने शङ्का गर्ने बित्तिकै यो मर्डर्सहरूको टाइमिङ चेन्ज भयो, के यो कोइन्सिडेन्स हो त? तर त्यस्तो लाग्दैन। के त्यसको मतलब किराले पुलिस इन्भेस्टिगेसनको इन्फर्मेसन पाइरहेको छ त? यो ऊबाट डाइरेक्ट च्यालेन्ज हो भन्छ। यता लाइटले सायद याल अब आत्तिँदै होला, मैले अझै 50वटा क्रिमिनललाई यस्तै गरेर मार्नु बाँकी छ भन्छ। र्युकले हँ भन्छ। लाइटले यहाँ यालले अब कोही पुलिसमा नै शङ्का गर्दै होला भन्छ। यता यालले किराले पुलिस हेडक्वार्टरबाट इन्फर्मेसन पाउँदैछ, यो कुरालाई इग्नोर गर्न सकिन्न, आखिर किराको मकसद के हो, ऊ के गर्न चाहन्छ सोध्दै हुन्छ। यता र्युकले मैले यो बुझेन लाइट, त्यो स्टुडेन्ट हो भन्ने थ्योरी हटाउन यालले तिमी पुलिससँग रिलेटेड छौ भन्ने कुरा थाहा पाए तिमीलाई त झन् धेरै बेफाइदा हुँदैन र भन्छ। यहाँ लाइटले म याललाई पत्ता लगाएर मार्न चाहन्छु, थोरै मान्छेले मात्र एकअर्कालाई पुरा विश्वास गर्छन्, पुलिस फोर्समा पनि त्यही हुन्छ, उनीहरूले एकअर्कालाई कम्प्लिटली ट्रस्ट गर्दैनन्। के तिमीले कोही मान्छे जसले आफ्नो नाम र फेस देखाउन्न उसलाई ट्रस्ट गर्छौ होला र र्युक? जब यालले मैले यो इन्फर्मेसन इन्भेस्टिगेसनबाट पत्ता लगाएको थाहा पाउँछ, उसले पुलिसहरूलाई नै शङ्का गर्न थाल्छ र उनीहरूलाई सिक्रेटली इन्भेस्टिगेट गर्न थाल्छ। जब त्यो हुनेछ पुलिसहरू पनि केही समयमा नै ऊबाट रिसाउन थाल्नेछन्। बाहिर हेर्दा याल र पुलिस मिलेर मलाई छोप्न खोजे जस्तो लाग्नेछ, तर असलमा त यालले पुलिसलाई इन्भेस्टिगेट गर्नेछ र पुलिसले याललाई भन्छ र मैले याललाई पत्ता लगाउनु पर्दैन, त्यो त पुलिसले नै मेरो लागि गरिहाल्छन् र जब उनीहरूले त्यसलाई पत्ता लगाउँछन् म उसलाई मारिदिनेछु भन्छ। अब यहाँ नेक्स्ट सिनमा हामी देख्छौँ कि केही पुलिस अफिसरहरूले किराले उनीहरूलाई मार्न सक्छ सोचेर रेजिग्नेसन लेटर बुझाउँछन् र यालले किरालाई च्यालेन्ज गरेको छ, बट उसले हामीलाई त फेस देखाउन सक्छ नि, तर उसले यस्तो गर्दैन। यालले हामीलाई अहिलेसम्म मारेका मान्छेहरूको फेस टिभीमा देखाइएको थियो कि नै पत्ता लगाउन भन्यो र त्यो सही हो, सबैलाई टिभीमा देखाइएको थियो। हामी पनि यहाँ आफ्नो नामको आइडी बोक्दै फेस देखाउँदै इन्भेस्टिगेसन गर्दैछौँ अनि कसैले आफ्नो नाम र फेस केही नदेखाउने र सबै लुकाउने, हामीलाई यस्तो मन्जुर छैन। किराले हामीलाई कुनै पनि समय मार्न सक्छ, सो हामी यो केसबाट हट्न चाहन्छौँ भन्छन्। अब यता चाहिँ यहाँ लाइट चाहिँ क्लासमा पढ्दै बसिरहेको हुन्छ। यति बेला यहाँ लाइटको क्लासमा बस्दै गर्दा र्युकले केही महसुस गर्छ र झ्याल बाहिर गएर हेर्दा त्यहाँ कोही मान्छे लुकेको देख्छ। यहाँ अब यता याललाई वातारीले एफबिआई एजेन्ट 5 दिन अगाडि जापान आएका छन् र उनीहरूले यो केसमा इन्भल्भ भएका पुलिसलाई इन्भेस्टिगेट गर्दैछन् भन्छ। यहाँ अब यालले ती पुलिसहरूको डाटा हेर्छ र 141 जनासँग यो केसको इन्फर्मेसन छ र यो 141 जना मध्ये कोही या यिनीहरूको कोही रिलेटिभ मध्ये एउटा त ढुक्क किरा हो सोच्छ। यता लाइट भने क्लास पढेर घर जाँदै गर्दा र्युकले लाइट के म एउटा कुरा भन्न सक्छु भन्छ। यहाँ लाइटले हामी बाहिर हुँदा मसँग नबोल भनेको होइन, के तिमीले बुझ्दैनौ भन्छ। यहाँ र्युकले त्यसो भए ठिक छ, तिमी नबोल, म मात्र बोल्छु भन्छ र मलाई तिम्रो विरुद्ध केही छैन, मलाई लाग्छ तिमी त्यो डेथ नोट पाउने सही मान्छे हौ, सो मलाई तिमीसँग नोटबुक हुँदा जली तिमीसँग बस्नुपर्छ, तर म न त तिम्रो साइडमा न त यालको साइडमा छु भन्छ। लाइटले यो त मलाई पहिलेबाट थाहा छ र्युक भन्छ। र्युकले त्यही भएर मैले तिमीले गरिरहेको सही कि गलत भनेर प्रश्न उठाउन्न, तर तिम्रो रुममेट भएको कारणले गर्दा केही कुरा भन्न चाहन्छु भन्छ। लाइटले के हो र्युक, तिमी अचानक के भन्न खोज्दैछौ, तिमी त यस्तो गर्थेनौ भन्छ। र्युकले मैले जे भन्न जाँदैछु त्यो म किराको साथी भएर भन्न थालेको होइन, बट यो कुराले मलाई अति झिझो लाग्दैछ भन्छ। लाइटले हावा कुरा नगरी डाइरेक्ट कुरा गर र्युक भन्छ। यहाँ यति बेला र्युक हाँस्दै तिमीलाई कसैले फलो गर्दैछ भन्छ, जुन लाइट सुनेर दङ्ग पर्छ र लाइट त्यहीँ रुक्छ। हामी लाइटको पछाडि यहाँ एउटा मान्छेलाई देख्छौँ जहाँ ऊ पनि लुकी लुकी लाइटको पिछा गर्दै हुन्छ। यहाँ लाइट अब एकैछिन त्यहाँ केही नबोली उभिन्छ र पछि त्यहाँबाट हिँड्न थाल्छ। यहाँ र्युकले मलाई झेउ लाग्दैछ, उसले मलाई नदेख्ने भए पनि उसले मलाई सधैँ हेरे जस्तो लागिरहेको छ भन्छ। यहाँ लाइटले यो त एउटा प्रब्लम हो, मलाई चाँडै यो मान्छेबाट छुटकारा पाउनुपर्छ र्युक भन्छ र लाइट यहाँ घर आएर ऊ को हो कि यालले पुलिसमाथि शङ्का गर्न थाल्यो, त्यसको लागि त याललाई कयौँ मान्छे चाहिन्छ त्यत्रा पुलिसलाई इन्भेस्टिगेट गर्न, सो उसले म किरा हो भनेर शङ्का गर्न त पक्कै सक्दैन सोच्दै झ्यालबाट बाहिर हेर्दै हुन्छ र म त नर्मल स्टुडेन्ट जस्तो देखिन्छु र त्यस्तै देखिनुपर्छ, तर म यो कुरालाई इग्नोर पनि गर्न सक्दिनँ, मलाई यो मेरो पिछा गर्ने मान्छेको नाम थाहा पाउनुपर्छ अनि मैले उसको नाम थाहा पाएर उसलाई मारेर ऊबाट छुटकारा पाउन सक्छु सोच्छ। यहाँ र्युकले लाइट डेथ नोट भएको सिनिगामी र मान्छे बिचमा दुईटा मेन फरक छ भन्छ र तिमीलाई थाहा छ किन सिनिगामीले डेथ नोटमा मान्छेको नाम लेख्नुपर्छ भन्छ। यहाँ लाइटले अफकोर्स मलाई थाहा छैन नि, आज तिमी धेरै बोल्दैछौ र्युक भन्छ। र्युकले किनकि सिनिगामीले त्यो मान्छेको बचेको जीवनको उमेर आफूले पाउँछ भन्छ। यो सुनेर लाइट अचम्म पर्छ। र्युकले फर इक्जाम्पल यदि हामीले कोही 60 वर्ष बाँच्ने मान्छेलाई 40 वर्षमा मर्छ भनेर डेथ नोटमा लेख्यौँ भने उसको 20 वर्ष हाम्रो लाइफमा जोडिन्छ। सो हामी सिनिगामी टाउकोमा गोली नहान्दासम्म या चक्कुले मुटुमा अट्याक नगर्दासम्म मर्दैनौँ। तर तिमीले चाहिँ जतिजनाको नाम डेथ नोटमा लेखे पनि तिम्रो जीवनको टाइम बढ्दैन। सिनिगामी र मान्छे बीच यही फरक छ भन्छ। यहाँ लाइट हाँस्दै मैले सिनिगामी बारे यो थ्योरी पहिला सुनेकै थिएन, यो इन्ट्रेस्टिङ रहेछ भन्छ। यति बेला र्युकले तिमीलाई दोस्रो डिफरेन्स चाहिँ झन् इन्ट्रेस्टिङ लाग्न सक्छ लाइट भन्छ र यो चाहिँ लाइफ स्प्यान बढाउने होइन घटाउने कुरा हो भन्छ। लाइट अचम्म पर्दै हँ घटाउने भन्छ। र्युकले एउटा सिनिगामीले कुनै पनि मान्छेको फेस हेरेर उसको नाम भन्न सक्छ। यस्तो किन हो तिमीलाई थाहा छ लाइट? किनकि यो सिनिगामीको आँखाले एउटा मान्छेको नाम र ऊ यो जीवनमा बाँच्ने टोटल उमेर उसको टाउको माथि देख्न सक्छ भन्छ। यहाँ लाइट सक हुँदै हँ नाम र बाँच्ने उमेर गरे भन्छ। यहाँ अब र्युकले साँच्चै भन्नुपर्दा मैले तिम्रो पनि नाम र तिमी बाँच्ने टोटल उमेर देखिरहेको छु लाइट भन्छ र मैले यो टाइमलाई मान्छेहरूको टाइममा कन्भर्ट गरेँ भने तिमी कति वर्ष बाँच्छौ भन्ने त्यो मैले थाहा पाउन सक्छु। अफकोर्स मैले यसको बारेमा तिमीलाई जे गरे पनि केही पनि भन्नेवाला छैन भन्दै हाँस्छ र सो सिनिगामीलाई नाम थाहा नभएको कहिल्यै चिन्ता गर्नु पर्दैन र सो तिमी र ममा यही फरक छ लाइट भन्छ। यहाँ यो सबै सुनेर लाइट दङ्ग पर्छ। यति बेलै र्युकले एउटा सिनिगामीले त्यो मान्छे जोसँग डेथ नोट छ उसको आँखालाई आफ्नो जस्तै सिनिगामीको बनाइदिन पनि सक्छ भन्छ, जुन सुनेर लाइट फेरि सक हुन्छ। तर यहाँ र्युकले तर तिमीले त्यसको लागि एउटा डिल मान्नुपर्छ भन्छ। लाइटले हँ डिल गरे, कस्तो डिल भन्छ। यहाँ र्युकले सिनिगामीको आँखा पाउन तिमीले आफ्नो आधा उमेर त्यो सिनिगामीलाई दिनुपर्छ भन्छ, यानि आफू बाँच्ने आधा उमेर सिनिगामीलाई दिने। यदि तपाईँ 60 वर्ष बाँच्नुहुन्छ भने अब 30 वर्ष मात्र तपाईँ बाँच्न सक्नुहुन्छ र 30 वर्ष उमेर सिनिगामीले पाउँछ। यहाँ यो सुनेर लाइट सक हुन्छ र किनकि तिमी न त मेरो न त यालको साथी हो, सो तिमीले यालको नाम थाहा भयो नि मलाई तिमीले भन्दैनौ होइन, सो मैले तिमीसँग हेल्प माग्न सक्दैन, सो तिमी यही भन्न चाहन्छौ र्युक भन्छ। र्युकले हो यो सिनिगामीको नियम कानुन हो, म फेरि भन्छु लाइट, यदि तिमीले मलाई तिम्रो आधा उमेर दियौ भने म तिमीलाई सिनिगामीको आँखा दिन सक्छु भन्छ। यहाँ अब लाइट स्माइल गर्दै त्यसो गरे त मैले सबैको नाम थाहा पाउन सक्छु अनि डेथ नोट युज गर्न सजिलो हुन्छ भन्छ। यहाँ र्युकले सो के गर्छौ लाइट भन्दै स्माइल गर्छ र यता बाहिर चाहिँ त्यही एफबिआई अफिसरले लाइटको घरतिर हेर्दै बसेको हामी देख्छौँ र यहीँ डेथ नोटको एपिसोड 3 इन्ड हुन्छ।